हेलो विद्यार्थी भाइहरू, यस ट्रिग्नोमेट्रीको न्युमेरिकल प्रोब्लममा स्वागत छ हैन। प्रोब्लममा तपाईलाई स्वागत छ। आज चाहिँ हामी यस ट्रिग्नोमेट्रीको न्युमेरिकल सल्भ गर्ने प्रयास गर्छौँ हैन। बेसिक कन्सेप्टहरू तपाईको प्रिभियस भिडियोमा हामीले अपलोड गरिसकेका छौँ हैन। त्यहाँ गएर तपाईले बेसिक कन्सेप्टहरू हेर्नु होला। आज चाहिँ यो तपाईको ल्याङ्ग्वेजवाला न्युमेरिकल, तपाईले यसमा ट्रिग्नोमेट्रीमा चाहिँ ल्याङ्ग्वेजवाला नै न्युमेरिकल पाउनुहुन्छ हैन। तपाईको इक्जाममा पनि यस्तै आउँछ हैन। झट्टै हेर्दा तपाईको यो न्युमेरिकल अलिक लङ देखे पनि तपाईले सल्भ गर्दा यसलाई हैन कन्सेप्टहरू बुझ्दा चाहिँ तपाईलाई सजिलो हुन्छ है। ल तपाईले अब पहिला यो क्वेसन पढौँ हैन, त्यसबाट बुझ्ने चाहिँ प्रयास गरौँ। ओके, अ म्यान हैन, a man finds the angle of elevation हैन of the top of a tower हैन टु बी 60 डिग्री हैन। एउटा मान्छेले चाहिँ तपाईको एंगल अफ एलिभेसन हैन कति पायो त भन्दाखेरि 60 डिग्री हैन। The height of the tower is 140 meter हैन, तपाईको यो 140 मिटर रहेको छ टावरको हाइट चाहिँ हैन। And the distance between man and tower is x meter, find the value of x हैन। क्वेसनबाट चाहिँ तपाईले अलिक क्वेसन पढ्दा चाहिँ तपाईँले ल्याङ्ग्वेजमा अलिक नबुझे जस्तो लाग्यो हैन, तर तपाईँले राइट एङ्गल ट्रायङ्गलबाट चाहिँ तपाईँले बुझ्दा हैन, तपाईँले रिलेसनहरू थाहा छ भने तपाईँहरूलाई यो क्वेसन चाहिँ सजिलो हुन्छ बुझ्नुभयो। तपाईँले सुरुमा चाहिँ एउटा राइट एङ्गल ट्रायङ्गल बनाउनु, बुझ्नुभयो। तपाईँले अनि यसलाई एबिसी नाम दिनु होला हैन। अब हेर्नु त पहिला यो the height of the tower is 140 meter रहेको छ हैन। तपाईँले यसलाई मानिदिनु 140 मिटर हैन। तपाईँले यसको हाइट एबी हैन, यो टावर चाहिँ एबी चाहिँ तपाईँको टावर हो हैन, यसको हाइट चाहिँ तपाईँको कति छ 140 मिटर हैन। त्यस्तै तपाईँको angle of elevation of the tower to be 60 degree हैन कति पायो तपाईँ यहाँ बसेर अब्जर्भ गर्दै हुनुहुन्छ हैन। टावरको माथिल्लो भागमा यहाँनिर तपाईँले हेर्दा एङ्गल अफ इलिभेसन कति पाउनुभयो, theta is equal to 60 degree पाउनुभयो हैन। तपाईँले यहाँ बसेर अब्जर्भ गर्नुभयो अनि टावरको माथिल्लो भागमा यहाँनिर ए पोइन्टमा चाहिँ हेर्दाखेरि तपाईँले ग्राउन्डसँग कति एङ्गल बनाउनु भयो, यता 60 डिग्री बनाउनु भयो हैन, एङ्गल अफ इलिभेसन, बुझ्नुभयो। र टावर यहाँ रहेको छ, तपाईँ चाहिँ यहाँ हुनुहुन्छ हैन, मेन टावर यहाँ, तपाईँको मेन मान्छे चाहिँ यहाँ हैन, तपाईँ नै मान्नु। यसको डिस्टेन्स तपाईँको कति छ, एक्स डिस्टेन्स रहेको छ हैन। तपाईँको बी र सी पोइन्टको डिस्टेन्स चाहिँ तपाईँको कति छ, एक्स मिटर थाहा पाउनुभयो। र तपाईँले यही एक्स मिटरको भ्यालु चाहिँ तपाईँले फाइन्ड गर्न पर्नेछ, बुझ्नुभयो। ल तपाईँले अब त रिलेसनहरू टेन थिटा हैन, sine theta, cos theta previous भिडियोमा मैले तपाईँलाई भनेको थिएँ हैन। यो रिलेसनहरू थाहा छ भने तपाईँले त सजिलै पत्ता लगाइहाल्नुहुन्छ हैन, त्यस्तो गाह्रो भएन हैन। ए र बी तपाईँको के हो, हाइट अफ the tower, ल्याङ्ग्वेजमा लेख्नाले तपाईँले मार्क्स राम्रो मिल्छ। हाइट अफ the tower कति छ भन्दाखेरि एबीको भन्नु त 140 मिटर हो कि होइन, 140 meter. The distance between man and tower भन्यो नि, टावर यहाँ बी पोइन्टमा छ हैन, अनि तपाईँको सी चाहिँ सी पोइन्टमा तपाईँको मान्छे छ हैन। बिसी चाहिँ तपाईँको distance between man and tower हैन, म्यान एन्ड टावर कति छ एक्स मिटर हैन, एक्स मिटर। अनि तपाईँको एङ्गल अफ इलिभेसन कति छ, एसिबी, एङ्गल एसिबी भनेको एसिबी 60 डिग्री हैन, एङ्गल अफ इलिभेसन बुझ्नुहुँदैछ। एङ्गल अफ इलिभेसन चाहिँ तपाईँको कति 60 डिग्री, एसिबी एङ्गल चाहिँ तपाईँको 60 डिग्री। ठिक छ। अब हामीले राइट एङ्गल ट्रायङ्गल भन्नु हैन, from right angle triangle ABC, from right angle ट्रायङ्गल एबिसीबाट हैन, उक्त ट्रायङ्गलबाट हामी चाहिँ के भन्न सक्छौँ भन्नु त? Tan theta is equal to कति हुन्छ भन्नु त? Theta is equal to tan theta तपाईँको रिलेसन के छ तपाईँ मलाई भन्नु त? Tan theta is equal P by B हैन। पी तपाईँको यहाँ के छ भन्नु त? पी तपाईँको ए र बी भयो हैन। यो पी भयो, यो तपाईँको एच भयो हाइपोटेनस, यो तपाईँको बी। पी तपाईँको एबी अनि बी चाहिँ तपाईँको बिसी हैन, बिसी, बुझ्नुभयो? त्यसैले एबी बाई बिसी यो के हो भन्नु त? एबी बाई बिसी हैन, पी बाई बी। अब एबीको तपाईँको टेन थिटा, एकछिन, टेन थिटा, थिटाको भ्यालु कति? 60 डिग्री हैन। एबीको भ्यालु तपाईँको कति छ? 140 मिटर हैन, टावरको हाइट 140। तपाईँको बिसीको भ्यालु हेर्नु कति छ? एक्स मिटर दिएको छ र हामीले त्यही फाइन्ड गर्नुपर्ने छ, हो कि होइन भन्नु त? बाई एक्स हैन। अब यस्तो गरिदिनु, cross multiply, x is equal to 140 by tan 60। Tan 60 कति रहेको छ भन्नु त? X is equal to 140 by tan 60 तपाईँको रुट कभर 3 रहेको छ। यो तपाईँले क्यालकुलेटरमा थिच्नु होला। क्यालकुलेटरबाट तपाईँको भ्यालु कति आउँछ भन्नु त? X is equal to 140 by 1.732 र एक्स is equal to तपाईँको कति आयो? 80.83 मिटर हैन। र यो हाम्रो x is equal to BC हो हैन, 80.83 मिटर हैन। यही नै तपाईँको टावर र डिस्टान्स बिचको हाइट हो हैन। त्यसैले तपाईँले हेन्स लेख्नु पर्यो, hence the distance between tower and man कति छ भन्नु त? 80.83 मिटर एन्सर हुन्छ तपाईँको, बुझ्नुभयो? एकचोटि तपाईँलाई म सर बुझाइदिन्छु फेरि, ओके। तपाईँको टावरको हाइट कति दिएको थियो? 140 मिटर, बुझ्नुभयो? एकछिन, Okay, height of the tower 140 meter हैन। त्यसैले ए र बी तपाईँको हाइट अफ the tower हो हैन। त म्यान चाहिँ कहाँ छ तपाईँको? सी पोइन्टमा छ, बुझ्नुभयो? म्यान सी पोइन्टमा छ। उसले पाएको इलिभेसन एङ्गल कति थियो? 60 डिग्री, बुझ्नुभयो? 60 डिग्री थियो। र बी र सी पोइन्ट चाहिँ तपाईँको के हो? एक्स मिटर हो, जुन चाहिँ तपाईँको म्यान र टावर बिचको डिस्टान्स हो हैन। हामीले त्यही कुरा लेख्छौँ। एबी तपाईँको height of the tower 140 meter, BC तपाईँको distance between man and tower x meter जुन दिएको छ, एङ्गल अफ इलिभेसन तपाईँको एसिबी हैन 60 डिग्री। अनि हामीले एबिसी भनेर राइट एङ्गल ट्रायङ्गलबाट ल्याउँ। Tan theta is equal to तपाईँको पी बाई बी हुन्छ, जुन तपाईँको AB by BC। Tan 60 तपाईँको कति छ? टेन 60, एबी तपाईँको 140 भइहाल्यो होइन, बिसी तपाईँको एक्स हैन, एक्स। अहिले यसलाई यता ल्याउनु भयो हैन। त्यसले x by 140 by tan 60, x is equal to 140 by tan 60 तपाईँको भ्यालु कति हो? 1 बाई रुट 3 हैन। र तपाईँको x is equal to calculator solve गर्दा तपाईँको 80.83 हैन। यसैले जुन तपाईँको बिसी हो, बिसी नै तपाईँको मान्छे र टावर बिचको डिस्टान्स हो हैन। इजी छ विद्यार्थी भाइ बहिनीहरू हैन, यस्तै कन्सेप्टहरू लिनु होला एक्सर्साइज सल्भ। धन्यवाद।